र सत्य तथ्य बाहिर ल्याएरै छोड्छौँ, न्याय दिलाएर छोड्छौँ।
विष्णु माझीजीलाई न्याय दिलाएरै छोड्छौँ। विष्णु माझी जस्तो एउटा होनहार गायिकालाई समाजमा प्रतिष्ठित गराउन मैले कुनै कसर बाँकी हामीले राख्दैनौँ। हामीले त्यसो गरिरहेको बेला कसैलाई औडा हुन्छ, डाहा हुन्छ, छटपटी हुन्छ। विष्णु माझीजी, तपाईँलाई बाधा अवरोध छ भने 9841417095 मा यो पुण्य गौतम दाजुलाई फोन गर्नुहोस्। मलाई मात्रै होइन, चाबीजीलाई पनि अनेक खालका धाक धम्कीपूर्ण फोन आएको छ। रत्न भन्ने को मान्छे हो म चिन्दिनँ, बारम्बार तारन्तार फोन गरेर किन बोलेको? विष्णु माझीजीलाई उहाँलाई पनि इच्छा हुँदो चट्ट जाउँ, आइसक्रिम पार्लरमा जाउँ, मिठो आइसक्रिम खाउँ। सेलिब्रेटी भइसकेपछि दर्शकको माया पाउन ललायित हुन्छन्।
नमस्कार अनि स्वागत छ हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई। आज हामीसँग विष्णु माझीका नयाँ कुराकानीहरू अहिले के भयो कसो भयो हामी अपडेट फलोअपमा छौँ। यो विषयमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ पुणे गौतम अनि नेपाली चार्ली तिलक कार्की। स्वागत छ यहाँहरूलाई।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
हार्दिक आभारी छु, धन्यवाद दिन्छु।
पुण्यजी, जुन यो विष्णु माझीको अहिले जुन गीत हिट भएपछि तपाईँले धेरै यो विषयवस्तुमा बोल्नु भएको छ होइन, र हामीले सुन्यौँ कि तपाईँले अज्ञात नम्बरबाट फोन आएर पनि विभिन्न कुराकानी भयो भने यो के अलिकति खुलाएर बताइदिनुहोस् न।
अवश्य पनि मलाई मात्रै होइन, चाबीजीलाई पनि अनेक खालका धाक धम्कीपूर्ण फोन आएको छ। रत्न भन्ने को मान्छे हो म चिन्दिनँ, बारम्बार तारन्तार फोन गरेर किन बोलेको, अनि सुन्दरमणिजीको विषयमा किन बोलेको, किन प्रतिक्रिया दिएको भनेर उहाँहरूले सोधिरहनु भएको छ र धाक धम्की दिनुभएको छ, ज्यानको धम्की दिनुभएको छ। म यति कुरा भन्न चाहन्छु कि झिँगाको शराब डिँगालाई केही पनि हुँदैन। र अर्को कुरा ख्याल गरे हुन्छ, तीन त्रिलोक 14 भुवन यत्र तत्र सर्वत्र जहाँ लुके पनि छिपे पनि मान्छेको प्रतिभा ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल भने जस्तो अवश्य पनि अगाडि आउँछ, उजागर हुन्छ। र अर्को कुरो, कसैले पनि सुन्दरमणिजीको नन्दी भृङ्गी चौसठी योगिनी भूत प्रेत पिशाच सण्ड मुसुण्ड बनेर हामीलाई हात लम्काउने र आँखा चम्काउने काम नगरे हुन्छ। हामी पनि वास्तवमा भन्ने हो भने निमुखा होइनौँ, निर्दो होइनौँ, निम्जो होइनौँ। हामीले पनि स्वाभिमानको रोटी खाएका छौँ र हामी कसैसँग झुक्दैनौँ, चुक्दैनौँ। एउटा कुरा तपाईँलाई ख्याल गराउँछु म, पुण्य गौतम र केही मिडिया विरुद्ध साइबर क्राइममा जाने अथवा मुद्दा लगाउने भन्ने कुरा पनि हामीले सुनेका छौँ। के विष्णु माझीजी सार्वजनिक हुनु पर्यो, उहाँको चाहना छ भने उहाँ सार्वजनिक हुन पाउनुपर्छ भनेर उहाँलाई फोन गर्नु मैले अपराध हो? विदाउट एनी कन्सर्न मैले फोन गरेको छैन, पहिला पर्मिसन नै लिएको छु। त्यस कारणले गर्दाखेरि फेरि पनि म भन्न चाहन्छु कि पुण्य गौतमले कुनै ज्यादती गरेको छैन, हामीले कुनै त्यस्तो नाजायज काम गरेका छैनौँ। र हामीले भनेको के भने जेलैमा हो जेलैमा चरी जेलैमा, कति राम्रो गीत छ यो।
चरी जेलैमा
यो गीत वास्तवमा हामीले प्रमोसनै गरेका छौँ, झन् उहाँलाई त फाइदा नै भएको छ, निःशुल्क प्रमोसन भएको छ। कतिपयले कमेन्टमा पुण्य गौतमहरूले बोलेकै कारण यो गीत हेर्न आएको पनि भन्नुभएको छ। त्यसो त आफैमा पनि बहुप्रतिभाशाली गायिका हुनुहुन्छ विष्णु माझीजी, उहाँ अकबरी सुन्न कसै लगाउनु पर्दैन, उहाँ धेरै नै महान गायिका हुनुहुन्छ। तर आज उहाँ के पिंजडाको पन्छी भएको, उहाँ घरको चार दिवारभित्र कैद भएको, दाउद इब्राहिम खोज्दा भेट हुन्छ, तर उहाँलाई कसैले पनि भेट्न देख्न पाएको छैन केही वर्षदेखि। अज्ञात रूपमा भेट्नु अर्कै कुरा हो। मैले पनि एकचोटि स्टुडियोमा जाँदा भेट भयो उहाँसँग, तर त्यो कुरा पछि जानकारी भयो मलाई। हिजो पाब्लो इस्कोबारको खोजी सायद कोलम्बियाली सरकारलाई त्यति धेरै थिएन जति धेरै जनतालाई विष्णु माझीजीको खोजी छ। बिचरी एउटा सोझी बोटे माझी जातिको सुपुत्री हुनुहुन्छ, नेपाल आमाको देशभक्त चेली हुनुहुन्छ। उनको खुद सोझा बुवाले उनलाई टेलिफोनमा छोरी के छ कहाँ छेउ भन्न नपाएको पनि 10 वर्ष भयो रे। आमाले फोन गर्दा गर्दै फोन च्वाट्ट काटिन्छ, अनि हामीले फोन गर्दा त तपाईँले सम्पर्क गर्नुभएको मोबाइलको स्विच अफ गरिएको छ भनिन्छ। भनेपछि उहाँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, उहाँका पनि इच्छा होलान्, चाहना होलान्, रहरहरू होलान्, लाख सपनाहरू होलान्। म तपाईँलाई स्पष्ट रूपमा के भन्न चाहन्छु भने विष्णु माझीजी, यदि तपाईँ सार्वजनिक हुन चाहनुहुन्छ, जनताको बिचमा आउनुहुन्छ, पब्लिकमा आउन चाहनुहुन्छ भने तपाईँलाई बाहिर ल्याउन हामी मद्दत गर्छौँ।
चार्लीजी, तपाईँलाई कस्तो फोन आएको थियो, तपाईँलाई चाहिँ के कसो कुरा आएको थियो अलिकति बताइदिनुहोस् न।
अब त्यही हो, धम्की भने त अब किन बोले हो, अब तिमीहरूलाई ठिक गर्छु भन्ने टाइपको धम्की आयो, धम्काएकै हो।
हजुर, म इन्टरभ्यूमा छु,
त्यो भएको भएर अब किनभने धम्काउनु भएको छ होइन, त्यसपछि तपाईँको मुद्दा सुद्धा हाल्ने किसिमको कुरा पनि भएको छ र यसोमा मलाई एकदम दुःख पनि लाग्यो। किनभने तपाईँको अब हामीहरूले के गल्ती गरेका छौँ? हामीहरूले दर्शकको माग, जनताको माग, तपाईँको उहाँहरू दर्शकहरूको माग भनेको विष्णु माझीजी बाहिर आउनुपर्छ, हामीहरूले भेट्न पाउनुपर्छ भन्ने दर्शकको माग हो होइन। किनभने त्यो विषयमा हामीले जान्न पाउनुपर्छ भन्ने विषयलाई हामीहरूले दुधको दुध पानीको पानीको साथ अगाडि बढाएका छौँ। हामीहरूले कसैको नराम्रो बिगारेका छैनौँ। हामीहरूले पर्मिसन लिएरै तपाईँको टेलिफोन गरेका छौँ। त्यो भएको भएर अलिकति तपाईँको धम्की चाहिँ आयो, अब जान पनि सक्छ है भन्ने किसिमको धम्की आएको छ। त्यो भएको भएर म
होइन, सत्य बोले बापत, सत्य न्याय इन्साफको पक्षमा उभिए बापत हातमा हतकडी लाग्छ भने पुण्य गौतमहरू मैदान छोडेर कायर भएर, हुत्ती हारेर, पानी आन्द्रे भएर, पानी मरुवा भएर हामी मैदान छोड्न तयार छैनौँ। हामी सामना गर्नको निम्ति तत्पर छौँ।
हो सत्यको लागि हामी झुक्दैनौँ, हामी अगाडि बढ्यो कि बढ्यो बढ्यो, यसको दुधको दुध पानीको पानी छुट्याएरै छोड्छौँ हामीहरू।
पुण्यजी के अरे स्पष्ट वक्ता हुनुहुन्छ, धेरै विषयवस्तुमा आफ्नो के अरे भावना राख्नु भएको छ, आफ्नो विचार राख्नु भएको छ होइन। यस्तो किसिमको धम्कीहरू, यस्तो किसिमको अलिकति डरलाग्दो कुराहरू अहिलेसम्म भएको थियो कि थिएन तपाईँलाई?
एउटा कुरो म तपाईँलाई भन्छु, अब नवनाथजी सहित हामीले जब कालापानी लिपुलेख लिम्पियाधुराको विषयमा आन्दोलन गरेका थियौँ, सरिता गिरी विरुद्ध जिहाद छेडेका थियौँ, करोडौँ नेपालीहरूले त्यो दृश्य हेरेर हामीलाई आशीर्वाद दिनुभएको थियो। स्याबास क्या बात देशभक्तहरू, सांसद मन्त्रीले गर्न नसकेको काम तपाईँहरूले गर्नुभयो भनेर हामी पटक पटक गिरफ्तार हुँदा त्यतिखेर केही रहस्यमय अज्ञात प्राइभेट नम्बरबाट सायद भारतीय सत्ताधारीहरूको चास्नीमा जुठो पोरो खाएर हुर्किएकाहरूले हामीलाई धम्की दिएका थिए। त्यतिखेर हामीले भनेका थियौँ, अच्छ्यौ खायो बच्छ्यौ खायो झुसे बारुलो, कोही बात छैन, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर बोक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार हात्ती लम्के बजार। म भन्न चाहन्छु झिँगाको सरापले डिगाला के हुन्छ र? त्यस कारणले गर्दाखेरि फेरि पनि म तपाईँलाई भन्छु, फोन धम्कीहरू जीवनमा सत्य बोले बापत, राम्रो काम गरे बापत, देशभक्तिपूर्ण अडान लिए बापत, भ्रष्टाचारीहरूको दोहोरो काटे बापत, अपराधीहरूको सातो लिए बापत आइरहेको छ। मैले सुनेको छु मोहम्मद अफ्ताब आलम जस्तो एउटा कुख्यात अपराध कर्ममा संलग्न भएको दर्जनौं मान्छेहरूलाई जिउँदै इँटाभट्टामा जलाएको आरोप लागेको मान्छेलाई छोडिँदैछ रे। खबरदार, हामी त्यो विरुद्ध आवाज हिजो पनि बुलन्द गरेका थियौँ, आज पनि गर्छौँ। कुनै पनि 12 हातको टाँगाले, कुनै पनि त्यस्तो खालको महाबली भीमसेनले हामीलाई हल्लाउन सक्ने छैन। हाम्रो ओठमा याद गर्नुहोला, आजसम्म कुनै हातहरू छैनन् जसले सुपर ग्लु लगाउन सकुन्। हाम्रो ओठमा भोटे ताल्छ त हिटलरले पनि ठोक्न सक्दैन, अरूको के कुरा गर्ने। त्यस कारणले गर्दाखेरि सत्य बोल्नबाट हामी वञ्चित हुँदैनौँ। र फेरि पनि यो प्रकरणमा म भन्न चाहन्छु, ठिक छ के विष्णु माझीजीलाई उहाँलाई पनि इच्छा हुँदो चट्ट जाउँ, आइसक्रिम पार्लरमा जाउँ, मिठो आइसक्रिम खाउँ। सेलिब्रेटी भइसकेपछि दर्शकको माया पाउन ललायित हुन्छन्, तालीको निम्ति कति तडपिन्छन्। जस्टिन बिबरले भनेका छन् नि, करोडौँ डलरको अफर गर्दा पनि त्यति आनन्द हुँदैन जब लाखौँ दर्शकहरूले क्ल्यापिङ गरेर वाह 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 वान्स मोर भन्दा त्यति आनन्द हुन्छ अरे। दर्शकको माया स्नेह, दर्शकको छातीभित्र ढोकढोकीमा नाचिरहनु नि उहाँहरूको अपरम्पार सफलता हुन्छ। उहाँलाई पनि इच्छा हुँदो लाखौँको भिडमा गएर हेलो हाई कोरोना पछि है, अब hello hi this is me Bishnu Majhi, कस्तो लाग्यो भन्दा दर्शकहरूले हुटिङ गरेर टी सर्ट फ्याँकेको हेर्न उहाँलाई पनि मन होला। अनि उहाँलाई कफी सपमा गएर आनन्दसँग फ्यानहरूलाई हामीले जस्तै सेल्फी दिँदै आनन्दसँग बात मार्न इच्छा होला। अनि तपाईँलाई थाहा छ नि, सुन हिराको पिंजडामा पनि पन्छी सुखी हुन सक्दिन। पन्छीको लागि त उहाँलाई त चरी जेलेमा भनिएको छ, पन्छीको लागि मुक्त आकाश चाहिन्छ, हावामा कावा खानुपर्छ। अबको तिजमा के उहाँलाई यो इच्छा छैन? जस्तो कि झुम्के बुलाखी लगाउने, कण्ठे तिवारी लगाउने, छमछमी नाच्ने, तिजको लहर आयो बरीलाई, तिजको लहर बरीलाई भन्दै तिजको सेलिब्रेसन गर्ने के उहाँलाई मन छैन?
लहर आयो बरीलाई, तिजको लहर आयो बरीलाई। हो
चार दिवारभित्र एउटा मुसलमान तालिबानी महिलाले जस्तै कालो कपडाले ढाकिएर बस्न मन छ। हो, सुन्दरमणिजीले धेरै त्याग गर्नुभयो होला, तपस्या गर्नुभयो होला, उहाँको निम्ति सेक्रिफाइस गर्नुभयो होला, उहाँको फ्यामिलीहरू कन्ट्राडिक्सन बाहिर नआओस् भन्ने सोच्नु भएको होला। तर आजको दिनमा के विष्णु माझी सुनको अन्डा दिने कुखुरी हुन् र पैसा छाप्ने मेसिन वा एटिएम कार्ड हुन् र? होइनन् नि। उनको आफ्नो स्वतन्त्रता छ, स्वाभिमान छ, उनलाई पनि बाहिर आउन मन छ। के कारणले भूमिगत बस्नु पर्यो? कमरेड प्रचण्ड भूमिगत जीवन तोडेर अगाडि आइसक्नु भएको छ। विप्लवलाई भूमिगत बस्न मन भएन, शान्तिपूर्ण सङ्घर्षको निम्ति आइसक्नु भएको छ। तर देशमा सायद एक्लो व्यक्ति विष्णु माझीजी होला जसले हुन सक्छ स्वेच्छाले उहाँले पतिदेवको चरणको दासी बन्न चाहनु भएको हो भने हामीलाई भन्नु केही पनि छैन। तर यदि उहाँले स्वैच्छिक रूपमा भूमिगत जीवन तोड्न चाहनु भएको र त्यसमा बाधक सुन्दरमणिजी हुनुभएको भए, म सुन्दरमणिजी जस्तो एउटा लेखक, उहाँले वनको चरी बनैमा रमाउँछ भन्ने पनि थाहा छ, चरी जेलैमा भनेर प्रतीकात्मक रूपमा उहाँमाथि नै लेखिएको भनेर दर्शकले प्रतिक्रिया व्यक्त गरिरहेका छन्। उहाँलाई म भन्न चाहन्छु, विष्णु माझीजी, तपाईँलाई बाधा अवरोध छ भने 9841417095 मा यो पुण्य गौतम दाजुलाई फोन गर्नुहोस्, भेट्न सक्नुहुन्छ र तपाईँलाई हामी सार्वजनिक गर्न मद्दत गर्नेछौँ। होइन तपाईँकै इच्छा हो मखमली पर्दाभित्र रमाउने, आफ्ना ट्विन्स जुम्लिया बाल बच्चासँग इन्जोय गर्ने इच्छा तपाईँको हो भने तपाईँलाई रोक्न छेक्न हामी सक्दैनौँ। अब चार्लीजीले पनि गीत उहाँलाई गाउने कोसिस गराउनु भएको रहेछ, त्यो विषयमा पनि बुझ्नुहोस्।
हामी गरिदिनुहोस् चार्लीजी
हजुर, गीत एउटा गाउने पहिला।
गीत।
जेलैमा हो जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा। जुन चरी जेलैमा भनिएको छ, अब तपाईँको उडिरहेको चरी त जेलमा जाँदैन, यो कुनै संविधानमा पनि लेखिएको छैन। र यो गीतको अर्थमा तपाईँको चरी भने विष्णु माझीजी हुनुहुन्छ, जेल भने त्यो घर जेल सरह भएको छ अहिले भनेर भन्न खोजिएको। यो यथार्थ दर्शकले पनि त्यसरी नै छुट्याउनु भएको छ। र जुन मेरो पहिलेदेखि एउटा चिनजान पनि थियो, उहाँ स्याङ्जाको हुनुहुन्छ, म बागलुङको एउटा नजिक नजिक पनि हो, एउटा ठाउँ, एउटै हावापानी, एउटै नुन पानी, एउटा हामी त्यो ठाउँको पनि पर्छौँ। र अर्को कुरा
तपाईँले के विष्णुजीसँग चाहिँ नि गीत गाउने तयारी थियो तपाईँको,
मेरो तयारी थियो, मेरो अहिले यही 6 महिना अगाडि आमाको काख प्यारो छ भन्ने गीत सचिन परियार र विष्णु माझीजीले गाउने भनेर तयार मैले गरेँ। र पछि उहाँलाई मैले भेटेर कुरा गरेँ।
के भएर स्थगित भयो?
अब 2 लाख रुपियाँ बजेटको पनि कुरा भइरहेको थियो। पछि अब बजेट अलिकति मलाई अब कोरोना भएपछि बजेटबाट विदेशबाट पनि जुन आउनु पर्ने बजेट नआएको कारणले गर्दाखेरि मलाई होइन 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 मतलब कोरोनाको कहर सुरु भयो।
तपाईँलाई त कोरोना भएन। ए
अब हामी अन्तिममा छौँ होइन।
हजुर
पुण्यजीलाई एउटा प्रश्न राखेँ मैले, जुन एउटा सार्वजनिक व्यक्ति हुन्छ, कलाकार हुन्छ, नेता हुन्छ, त्यो बारेमा चाहिँ नि केही जिज्ञासा, केही चित्त नबुझेको कुरो सर्वसाधारणले राख्नु पाउने आफ्नो ठाउँमा छ, राख्न पाइन्छ होइन। यो बेला हामीले चाहिँ नि विष्णु माझीको बारेमा यो कुरा उठाइरहँदाखेरि धम्की आउँछ भने ती धम्की आउने व्यक्तिलाई के भन्न चाहनुहुन्छ?
म फेरि पनि भन्न चाहन्छु, फिस्टाले आफ्नो तौरको कारण बाँस नुहेको भ्रम पाल्छ। फिस्टाले काहीँ बाँसलाई थिच्न सक्छ? सक्दैन। त्यस्तै भ्रममा बाँचेका ऐरे गैरे नथु खैरे कुँडा कलकड झार पत्करहरूले पुण्य गौतमको शिरको रौँ पनि हल्लाउन सक्दैन। म भन्न चाहन्छु, जबसम्म म सत्यको पक्षमा उभिन्छु नि तबसम्म यस्ता मानिसहरू कराउँदै गर्छन्, उफ्रिँदै गर्छन्, हाहाकार गर्छन्, कोही बात छैन। विष्णु माझी जस्तो एउटा होनहार गायिकालाई समाजमा प्रतिष्ठित गराउन मैले कुनै कसर बाँकी हामीले राख्दैनौँ। हामीले त्यसो गरिरहेको बेला कसैलाई औडा हुन्छ, डाहा हुन्छ, छटपटी हुन्छ र तिनीहरूलाई वास्तवमा भन्ने हो भने एक हिसाबले भन्नुपर्दा 10,000 हात्तीले कुल्चिए बराबर वा 100वटा बिच्छीले टोके बराबरको पीडा हुन्छ भने त्यो पीडा तिनीहरूलाई भइराखोस्। हामी इन्जोय पनि गर्दैनौँ तिनीहरूको पीडामा। हामी भन्छौँ सत्यनिष्ठ र इमान्दार मान्छेले इतिहास रचना गर्छ, अपराधी कुख्यात मान्छेको इतिहास पनि समाप्त भएर जान्छ।
चार्लीजी, त्यो फोन गर्ने व्यक्तिलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर। अब म के भन्न चाहन्छु भन्दाखेरि जुन उहाँले धम्की दिनुभएको छ, उहाँले धम्की दिँदैमा हामी डराउँदैनौँ, किनभने हामी चाहिँ थुरुर डराएर चाहिँ भागिहाल्नलाई, तर्सिहाल्नलाई कुनै लडाइँमा परेको पुलिस चुइकम पड्काएर तर्सिन्छ भने जस्तो कुरा होइन यहाँ। त्यो भएको भएर हामी उहाँले जुन धम्की दिनुभएको छ, सक्नुहुन्छ भने फेस टु फेस अगाडि आउनुहोस्, टेलिफोनमा फोनमा किन धम्की दिनुहुन्छ, अगाडि आएर फेस टु फेस कुरा गर्नुहोस् होइन। बस हामी डराउँदैनौँ, हामी एकजुट भएर अगाडि बढ्छौँ र सत्य तथ्य बाहिर लिएरै छोड्छौँ, न्याय दिलाएर छोड्छौँ, सत्य तथ्य बाहिर लिएरै छोड्छौँ।
विष्णु माझीजीलाई न्याय दिलाएरै छोड्छौँ। धन्यवाद।
हस्, यति समय विचारको लागि दुवैजनालाई धन्यवाद।
Thank you.
हजुर।